यो वचन अध्ययन गर्दै गर्दा मैले यसको विषय राखेको छु, छोराछोरीलाई दिनुपर्ने संस्कार। यो वचन हेर्दै गर्दाखेरि पहिलो शमूएल 2:12 देखि 17 पदसम्म हेर्दै गर्दा एलीको छोराहरूको दुष्टको कामहरू देखाउँदछ। 12 देखि 17 पदसम्म एलीको छोराहरूको दुष्ट कामहरू देखाउँदछ र फेरि पहिलो शमूएल 2:27 देखि 36 पदसम्म हेर्ने हो भने एलीको घरानाको विरुद्धमा र छोराहरूको विरुद्धमा मृत्युको बारेमा अगमबानी गरेको छ। म सबै पुस्तक त अध्ययन गर्दिनँ किनकि समयको पनि हामीले ख्याल गर्नुपर्छ। अनि अर्को हेर्ने हो भने पहिलो शमूएल 4:11 देखि 18 पदसम्म हेर्ने हो भने चाहिँ एलीको छोराहरू र एलीको मृत्यु भएको छ। यहाँ एलीले आफ्नो छोराहरूलाई असल संस्कार नदिएको कारणले एली र एलीको छोराहरूको मृत्यु हुनु परेको छ। विशेष गरी के भएको छ भन्दाखेरि चाहिँ एली पुजारी थिए। यस्तो पुजारी उसले चाहिँ थुप्रै वर्ष इजरायली जातिहरूलाई चाहिँ उसले सेवाको काम गरे। यहाँ पुजारी एलीको छोराहरू चाहिँ साह्रै दुष्ट थिए, किनभने एलीले आफ्नो छोराहरूलाई राम्रो संस्कार दिएन। पुजारीले गर्नुपर्ने काम के हो र बाउपछिको एउटा चाहिँ पुजारीको काम गर्नुपर्ने त छोराहरू हो, तर एलीले आफ्नो छोराहरूलाई राम्रो संस्कार दिन जानेन। बाइबलमा हेर्ने हो भने प्रत्येक नेतृत्व गर्ने मानिसहरूको छोराहरूले चाहिँ राम्रो संस्कार पाएको छैन। त्यही कारणले गर्दा मैले विषय नै राखेको छु, छोराछोरीलाई दिनुपर्ने संस्कार। एलीले यदि आफ्नो छोराहरूलाई राम्रो संस्कार दिएको हो भने त्यो अवस्थामा पुग्ने थिएन। जब बुवाले चाहिँ त्यहाँ सबै सेवाको काम गर्दै बस्थे, मन्दिरमा पुजारीको काम गर्थे र छोराहरू चाहिँ आउँथ्यो अनि बलि नचढाउँदै पहिले चाहिँ उनीहरूले मासु लिएर जान्थे र त्यहाँ अनैतिक काम पनि गर्थे, त्यहाँ सेवा गर्ने स्त्रीहरूसँग अनैतिक काम पनि गर्थे भनेर तपाईँले पाउनुहुन्छ पढ्नुभयो भने तलतिर। तिनीहरूले एकदमै नराम्रो काम गर्थे। त्यहाँ बलि चढाउन आउने पुजारी मन्दिरमा आउने र परमेश्वरको निम्ति बलिदान चढाउन आउने मान्छेहरूसँग पनि नराम्रो व्यवहार गर्थे, बोली वचन नराम्रो असभ्य शब्दहरू प्रयोग गर्थे, थर्काउँथे, किनकि तिनीहरूले राम्रो संस्कार पाएन। एली सेवा गर्दैमा ठिक्क भयो, तर आफ्नो छोराहरूलाई उसले संस्कार, आफ्नो छोराहरूको लागि संस्कार सिकाउने समय उसले निकालेन। त्यही कारणले गर्दा एलीको छोराहरू अन्तिममा दुईटै छोरा मर्नु पर्यो। एलीको छोरा होप्नी र फिनास यिनीहरू पनि लडाइँमा मरे, जो चाहिँ हामीले पहिलो शमूएल 2:12 देखि 17 पाउँछौँ। शमूएलको छोरा पनि थिए। शमूएलको छोरा योएल र अबिया थिए। तिनीहरू चाहिँ एकदमै घुस लिने, अत्याचार गर्ने। शमूएलको छोरा आफ्नै छोरा, बाउले जति त्यहाँ असल काम गरे तर छोराहरूले गरेन। जब बाउले चाहिँ दुईटा छोराहरूलाई चाहिँ न्यायकर्ता घोषणा गरेको थियो, तिमीहरूले शासन गर्नुपर्छ है, अब यिनीहरूको हेरचाह गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेर त्यहाँ न्यायकर्ता घोषणा गर्दै गर्दा अनि इजरायली जातिहरूले आएर चाहिँ तपाईँ जस्तो तपाईँको छोराहरू छैन कि तिनीहरू चाहिँ एकदम अत्याचार गर्छन्, घुस लिन्छन्, नराम्रो व्यवहार गर्छन्, त्यही कारणले हामीलाई चाहिँ तपाईँ जस्तै एउटा राजा चाहियो भनेर माग गरेको हो। त्यो चाहिँ छोराहरूको कारणले गर्दा। हारुनको छोरा हेर्ने हो भने हारुनलाई पनि, हारुनको छोरा दुईटा छोरा पनि मरेको छ, जो चाहिँ नादाब र अबिहो पनि मरेको छ।
तिनीहरू चाहिँ के भएर मरेको छ भन्दाखेरि चाहिँ मन्दिरमा जाँदाखेरि चाहिँ दाखमद्य नपिएर जानु पर्थ्यो। यहाँ हारुनको छोरा दुईजना चाहिँ मातेकै तालमा के आयो भन्दाखेरि चाहिँ उनीहरूले जुन धुप आगोको धुप बाल्नु पर्ने थियो, धुपौरामा चाहिँ अर्को धुप बालेको थियो। त्यही कारणले तिनीहरूले आगोले जलेर मर्यो। तिनीहरू पनि हारुनको छोराहरू पनि राम्रो संस्कार पाएको थिएन। हेर्ने हो भने बाइबल इतिहासमा हेर्ने हो भने यो परमेश्वरको जति पनि आश्चर्य काम गर्ने व्यक्तित्वहरूलाई चाहिँ छोराहरूले नै आफ्नो शिर निहुर्याएको छ। शिर उठाएको छैन, यहाँ शिर निहुर्याएको छ। एलीले सबैले चाहिँ आएर तपाईँको छोरा यस्तो छ, त्यस्तो छ, उस्तो छ भन्थे सबै इजरायली जातिहरूले। तर एलीले के भन्थ्यो भने तिमीहरूले यस्तो नगर न मात्रै भन्थ्यो, चड्कन हान्ने थिएन के, चड्कन दिनुपर्ने थियो त्यो बेलामा, तोरीको फुल देख्ने गरी दिनुपर्ने थियो, तर त्यो दिएन। तर त्यसले एकदमै माया गर्थ्यो छोराहरूलाई, त्यसले मात्रै के भन्थ्यो एलीले, तिमीहरूले यस्तो काम नगर मात्रै भन्थ्यो, तर संस्कार सिकाएको थिएन। आफ्नो छोराले आफ्नो बाउको शिर निहुर्यायो भने अनि तपाईँहरूलाई कस्तो लाग्छ? मेरो छोरा हो भनेर गर्व गर्ने बाटो तपाईँहरूको छोराछोरीले बनाएको छ कि छैन? सोच्नुहोस् त, गर्व गर्ने बाटो बनाएको छ? यसको कारण चाहिँ हामीले आफ्नो सन्तानहरूलाई राम्रो संस्कार दिएको छैन। एलीले जस्तै हामीले पनि आफ्नो छोराहरूलाई राम्रो संस्कार दिन जानेका छैनौँ। यदि राम्रो संस्कार पाउने हो भने बाउआमाप्रति धेरै प्रेम, माया, आदर, सत्कार हुन्छ। यदि दिएको भने छोरीहरूले बाबुआमाप्रति धेरै माया गर्छ, किनकि संस्कारको कमीको कारणले गर्दा शिर निहुर्याएर हिँड्नुपर्छ राम्रो संस्कार पाएन भने। त्यही कारणले गर्दा आफ्नो छोराछोरीहरूलाई चाहिँ बेलामै ताडना दिनुपर्छ। एलीले आफ्नो छोराहरूलाई बेलामै संस्कार दिन नजानेको कारणले गर्दा एलीले आफ्नो छोरा गुमाउनु पर्यो र आफू पनि मर्नु पर्यो छोराहरूको कारणले गर्दा। र शमूएलले पनि आफ्नो छोराहरूलाई राम्रो संस्कार नदिएको कारणले गर्दा त्यत्रो इजरायली जातिहरूको बिचमा आफ्नो शिर निहुर्याउनु पर्यो। तपाईँको छोरा तपाईँले जस्तो काम गरेन, तपाईँको छोराहरूले त अत्याचार गर्छ र घुस लिन्छ भन्ने बित्तिकै शमूएलको शिर के भयो होला? के भयो होला? विचार गर्नुहोस् त। तपाईँको छोराले ठगेर हिँड्छ, चोरेर हिँड्छ भन्यो भने त्यो शमूएलको शिर के भयो होला? हारुनले राम्रो आफ्नो छोराहरूलाई चाहिँ संस्कार दिने हो भने त्यो परमेश्वरको विरुद्धमा उनीहरूले त्यो काम गर्ने नै थिएन र तिनीहरू जलेर मर्ने नै थिएन। त्यो देख्दै हारुनले देख्दै गर्दाखेरि अनि मोसाले हारुनलाई भनेको छ, त चुप लागेर बस, तिम्रै छोराहरूको कारणले गर्दा यो भएको हो, किनकि उसले राम्रो संस्कार दिन जानेन। आफ्नो छोरालाई सबैभन्दा चाहिँ संस्कार, राम्रो संस्कार दिनु पर्यो। प्रेम के हो, आदर के हो, अरूलाई सत्कार गर्नुपर्ने के हो, वास्ता फिक्री त्यो दिनु पर्थ्यो। तर यो मानिसहरूले चाहिँ दिन सकेन कि प्रभुको काम त गरेको हो, एलीले यति राम्रो प्रभुको काम गरे, शमूएलले यति राम्रो प्रभुको काम गरे, हारुनले पनि परमेश्वरको काम अति नै राम्रो गरे, तर छोराछोरीहरूले गरेन, किनकि उनीहरूले बाइबलले संस्कार पाएन। यिनीहरूले गर्दा आफ्नो बुवाहरूको चाहिँ शिर निहुर्याउनु पर्यो। तर शिर निहुर्याउने छोराछोरी बन्नु हुँदैन, बाबाआमाको शिर उठाउने छोराछोरी बन्नुपर्छ। हालेलुया। शिर निहुर्याउने, बाबाआमालाई परिवारलाई लाजमा पार्ने छोराछोरीहरू त्यो धिक्कार होस्, तर आफ्नो परिवारलाई आफ्नो बाबाआमालाई चाहिँ शिर उठाउने छोराछोरी बन्नुपर्छ। एकदम गर्व गर्ने, मेरो छोरा मेरो छोरी हो भन्ने गर्व गर्ने एउटा छोराछोरी बन्नुपर्छ। हालेलुया। भन्नुहोस् त मेरो पछि, म मेरो बुवा आमा मेरो परिवारहरूलाई गर्व गर्ने काम गर्छु। फेरि बोलेको जस्तै गर्नुहोस् नि, फेरि बोलेको जस्तै गर्नुहोस्, किन गर्व गर्ने काम गर्नुहोस् कि परिवारले भन्नुहोस् कि मेरो छोरा मेरो छोरी मेरो भाइ मेरो दाई मेरो बहिनी यस्तो होस्। गर्व गर्ने, शिर निहुर्याउने काम कहिले पनि गर्नु हुँदैन। यहाँ परमेश्वरको आश्चर्य काम गर्ने, परमेश्वरसँग बोल्ने, अचम्मको अचम्मको काम गर्ने मानिसहरूले छोराहरूको कारणले गर्दा आफ्नो शिर निहुर्याउनु परेको छ, लाजमा परेको छ। किनकि तिनीहरूले आफ्नो छोराछोरीलाई राम्रो संस्कार दिन जानेन। मानिसको जीवनमा हुनुपर्ने पहिलो कुरा भनेको नै संस्कार हो। हाम्रो जीवनमा पहिलो हुनुपर्ने कुरा नै संस्कार हो। तपाईँले कति संस्कार, तपाईँको परिवारको कति संस्कार तपाईँले अहिलेसम्म लिनुभएको छ, सिक्नु भएको छ? तपाईँको परिवारमा कस्तो खालको संस्कार छ? संस्कारबाट नै परिवारको ब्याकग्राउन्ड थाहा पाउँछ, कस्तो खालको परिवार हो भनेर। तपाईँको बोली वचनबाट थाहा हुन्छ तपाईँको परिवारमा कति संस्कार छ भनेर। त तपाईँको व्यवहारमा थाहा हुन्छ कतिको संस्कार छ भनेर। तपाईँको लवाइ खुवाइबाट थाहा हुन्छ कतिको तपाईँको परिवारमा संस्कार छ भनेर। संस्कार नहुनेको घरको परिवारहरू अरू कुनै पाहुना जाँदाखेरि भेट्ने बित्तिकै कार्लाप कुर्लुप खाइहाल्छ, अरूलाई हेरिबस्दैन। त्यो बुङ्गुरलाई दिनुहोस् त, कतै पनि हेर्दैन, यति टाउकै डुब्ने गरी खान्छ, ब्लक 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 गरेर गर्ने गरी। त्यस्तै नै हो संस्कार नपाएको परिवारको मान्छेहरू चाहिँ। संस्कार पाएको परिवारको मान्छेहरूले चाहिँ जब भोजनहरू कुनै पनि चिज अगाडि ल्याइदिन्छ, सबैलाई हेर्छ, सबैसँग पुग्यो कि पुगेन, अनि पुगिसकेपछि अब त खाउँ होला है भन्ने सोध्छ अरूलाई पनि, अब त खाउँ होला है भनेपछि ल है त खाउँ है त भनेर सल्लाहले खान्छ। संस्कार नभएको परिवारमा चाहिँ खानेकुरामा पनि उसले कसैलाई हेर्दैन, एकैचोटि आफैले मात्र दन्काउँछ, बुङ्गुर जस्तो। त्यो चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ कि यो घरको चाहिँ, यो मान्छेको घरको परिवारको चाहिँ संस्कार चाहिँ ठिक छैन। खुवाइबाट थाहा हुन्छ, किनभने एलीले आफ्नो छोराछोरीहरूलाई सिकाएको थिएन कस्तो व्यवहार गर्नुपर्छ, कस्तो लाउनुपर्छ, कस्तो बोल्नुपर्छ, कस्तो खानुपर्छ, यो संस्कार दिएको थिएन। लवाइबाट थाहा हुन्छ परिवारको संस्कार कस्तो छ भनेर। तपाईँले तपाईँको परिवारमा चाहिँ त्यो उतौलो उतौलो लुगा लाउने होइन, अहिले बच्चैदेखि तपाईँले कस्तो लुगा लगाउँदै हुनुहुन्छ छोराछोरीहरूलाई? यति यति पुग्ने लुगा हाफकट्टु लाउँदै हुनुहुन्छ? तपाईँले हाफकट्टु लगाउनु भएको छ अहिलेको छोराछोरीहरूलाई, तपाईँको विशेष गरी छोरीहरूलाई लगाउँदै हुनुहुन्छ भने ऊ बानी पर्छ, हाफकट्टु लाउने बानी पर्छ। बानी परिसकेपछि ठुलो भइन्जेलसम्म उसलाई कुनै मतलब नै हुँदैन। ऊ बानी परिसकेको हुन्छ, उसलाई छोटो लुगा लाउनलाई उसलाई कुनै पनि अड लाग्दैन, अप्ठ्यारो लाग्दैन। अनि तपाईँले कस्तो संस्कार दिनुभएको छ भने त तपाईँको छोरीको लुगा हेर्दा कि थाहा पाइहाल्छ नि, कसैले भनिराख्नुपर्छ, कसैले वर्णन गरिराख्नुपर्छ?
अनि तपाईँ कस्तो खालको उत्ताउलो लुगा लगाइराख्नु भएको छ भने तपाईँको त्यो लवाइले नै थाहा पाइरहेको छ नि त तपाईँको परिवारमा कस्तो संस्कार छ भन्ने कुरा। त संस्कार, छोराछोरीलाई दिनुपर्ने संस्कार। जब छोराछोरीलाई तपाईँले संस्कार दिनुहुन्छ अनि तपाईँको छोराछोरीले पनि आफ्नो छोराछोरीलाई त्यही संस्कार सिकाउँछ। जब तपाईँले छोराछोरीलाई संस्कार सिकाउनुहुन्न तब तपाईँको छोराछोरीले कसरी सिकाउँछ आफ्नो छोराछोरीलाई? त्यसैले संस्कार सिकाउनुहोस्। तपाईँको लवाई अनि तपाईँको बोली वचन, तपाईँको बोली वचन कस्तो छ? तपाईँ बोल्दै गर्दाखेरि कस्तो कस्तो शब्दहरू बोल्नुभयो भने तपाईँको परिवारको ब्याकग्राउन्ड त्यो बोलीबाट नै थाहा हुन्छ, तपाईँ कस्तो खालको परिवारबाट आउनुभएको कुरा, किनभने तपाईँलाई त्यो परिवारले संस्कार सिकाएको छैन। संस्कार सिकाएको परिवारमा जहिले पनि आदरणीय शब्दहरू हुन्छ। त्यहाँ पाहुना आओस् नआओस् मतलब छैन, खुट्टा नागेर हिँड्छ कि पसारेर बस्छ कि, खुट्टा पसारेर बस्छ कि, संस्कार नभएको मान्छे हिँड्दा हिँडाइ पनि त्यहाँ पाहुनाहरू आइरहेछ भने हिँडाइ पनि अर्कै तरिकाको हिँड्छ। अनि तपाईँको छोरीहरू तपाईँको छोराहरू त्यहाँ केही गरेर हिँड्न थाल्यो भने त्यो पाउने पाहुनाले भन्छ कि यो घरमा संस्कार छैन। जब छोरा होस् छोरी होस् पाहुना आउने बित्तिकै नमस्ते, आरामै हुनुहुन्छ भन्न अनि कति चिया बनाइदिउँ भन्यो भने ओहो यो परिवारमा कस्तो संस्कार रहेछ। त्यहाँ आउने पाहुनाले पनि के भन्छ भने संस्कार राम्रो रहेछ, राम्रो संस्कार सिकाएको रहेछ। अनि क्रिस्चियन परिवारको चाहिँ आउने बित्तिकै जय मसीह, आरामै हुनुहुन्छ भन्यो भने ओहो राम्रो संस्कार सिकाएको रहेछ। जब त्यहाँ परिवार पास्टर जाओस्, विश्वासी आओस्, जोसुकै आओस्, त्यहाँ जय मसीह पनि छैन, के पनि छैन, त्यहाँ चाहिँ हिँडाइ पनि कस्तो छ, हिँडाइ नै थाहा हुन्छ नि त। भनेपछि यो घरमा संस्कार छैन, प्रष्ट रूपमा थाहा हुन्छ। त्यही भएर आफ्नो छोराछोरीलाई संस्कार सिकाउनुहोस्। कुन लुगा लगाउँदै हुनुहुन्छ, कुन खानेकुरा दिँदै हुनुहुन्छ, कस्तो व्यवहार गर्नलाई कस्तो बोली वचन तपाईँले सिकाउँदै हुनुहुन्छ। संस्कार। बाबाआमाले चुरोट खैनी र जाँड रक्सी खायो भने छोराले सिक्छ के? सिक्छ के भन्नुहोस् न। बाबाआमाले चुरोट बेडी जाँड रक्सी खायो भने छोराछोरीले सिक्छ के? मलाई बताउनुहोस्। अनि पास्टरले जाँड रक्सी चुरोट बेडी नखाऊ भन्दाखेरि रिसाउने, मेरो खाइदिएको छ र मेरो पैसा सिद्ध्यायो किन खाएको भन्नलाई? मेरो लागि भनेको हो र? मेरो लागि भने हो? हजुर, कसको लागि त? अनि रिसाउने किन? हितोपदेशको पुस्तकले भन्दछ मूर्खले ज्ञानका कुराहरूलाई इन्कार गर्छ। मूर्खले, निर्बुद्धिले, बुद्धिमानी मान्छेले ज्ञानको कुराहरूलाई कहिले पनि इन्कार गर्दैन। निर्बुद्धि मान्छेले चाहिँ ज्ञानको कुरालाई इन्कार गर्छ। मैले भन्न खोजेको कुरा यो हो, तपाईँको घरमा, तपाईँ हाम्रो घरमा चाहिँ जाँड रक्सी खाने बाबुआमा छ भने छोराछोरीले सिक्छ के? मैले यही नै भन्दैछु। तपाईँ र मैले चाहिँ के छोराछोरीहरूको लागि भए पनि हामीले चाहिँ त्यो कुराहरूलाई त्याग्नुपर्छ कि पर्दैन? त्याग्नुपर्छ कि पर्दैन? तपाईँको छोराले खाँदै गर्दाखेरि अनि नखाउन छोरा भन्दै गर्दाखेरि तपाईँलाई जवाब के आउँछ होला? के आउँछ? तपाईँले पनि खानु भएको छ र तपाईँको छोराछोरीले खान थालेपछि नखाउन छोरा भन्दै गर्दा तपाईँलाई जवाब के आउँछ? आउँछ के भन्नुहोस् त? के जवाब आउँछ? हजुर, अलि जोडले भनौँ त। त्योभन्दा पनि के भन्छ भन्दाखेरि तपाईँले चाहिँ किन खानु भएको थियो बुवा? तपाईँले खानु भएको छ नि त, यो खानु हुँदैन र? बाउले खाएको कुरा चाहिँ उसलाई खानुहुन्छ भन्ने उसलाई उसको यो दिमागमा पसिसकेको छ। यो खाएर केही पनि हुँदैन रहेछ, मेरो बाउले त खाइरहेछ, मेरो आमाले त खाइरहेछ, यो खाँदा केही हुँदैन, उसको दिमागमा पसिसकेको छ। अनि नखाऊ भन्दाखेरि तपाईँले पनि खानु भएको छ, के हुन्छ र बुवा? अनि के संस्कार सिकाउँदै हुनुहुन्छ तपाईँ आफ्नो छोराछोरीहरूलाई? श्रीमान श्रीमती झगडा गर्ने, मुक्का खेल्ने, छोराछोरीले हेर्दै गर्छ, के संस्कार सिकाउँदै हुनुहुन्छ? संस्कार चाहिँ के सिक्छ? मैले सुनेको थिएँ एउटा शब्द, मेरो आमाले पनि मेरो बुवालाई आफ्नो बसमा राखेर अठ्याएर राखेको थियो, मैले पनि त्यस्तै राख्छु भनेर छोरीले बोलेको कुरा मैले सुनेको छु। त्यो आमाले आफ्नो छोरीलाई के संस्कार सिकायो भन्नुहोस् त? मेरो बाउलाई पनि मेरो आमाले उठ भने उठ, बस भने बस बनाएको थियो, मैले पनि त्यही नै गर्ने हो। कस्तो राम्रो संस्कार है, कति राम्रो संस्कार सिकाएको आफ्नो छोरीलाई। झन् बाइबलले के भन्छ? आफ्नो श्रीमानलाई आदर गर, आफ्नो श्रीमतीलाई प्रेम गर। तपाईँ दिनदिनै घरमा झगडा हुने, जुदामारी गर्ने तपाईँको छोराछोरीले सिक्छ के? बुझ्नुहोस् त, तपाईँको छोराछोरीले सिक्छ के? संस्कारकै बारेमा म कुरा गरिरहेको छु। यदि तपाईँ र आफ्नो श्रीमान श्रीमती एकदमै प्रेम गर्ने, आदर गर्ने, होइन, एकदमै एकले अर्कालाई धेरै वास्ता गर्ने, अनि छोरीले हेरिराख्छ, छोराले पनि हेरिराख्छ, हाम्रो बुवा आमा कति मिलेको है, आहा म पनि मेरो श्रीमानलाई आमा जस्तै म प्रेम गर्छु, आदर गर्छु, म पनि मेरो बुवा जस्तै मेरो श्रीमतीलाई म भोलि पर्सि बिहे गरेँ भने प्रेम गर्छु। यो सिकाउने कि अनि जुदामारी गर्न लाउने? ए छोरी मान्छेलाई त माथि उठ्न त दिनु हुँदैन रहेछ, बुवाले जस्तै बोल्ने बित्तिकै पट्याङ्ग दिइहाल्नुपर्छ बुवाले जस्तै। अनि छोराले पनि अनि श्रीमती बिहे गरिसकेपछि यस्तो ठुल्ठुलो कुरा गरिसकेपछि त बुवा यस्तो सम्झिन्छ, बुवाले चटङ्ग दिएको सम्झिन्छ, त्यसलाई पनि दिइ नै हाल्छ आफ्नो श्रीमतीलाई पनि। अनि तपाईँले सिकाएको संस्कार चाहिँ के? जब एलीले आफ्नो छोराछोरीलाई संस्कार सिकाएन, आदर गर्न सिकाएन, प्रेम गर्न सिकाएन, त्यही कारणले परिवार नै नाश भए। त्यो पुजारीको पदबाट तिनीहरूको परिवारलाई नै खारिज गरेर हटाएर अर्को परिवार ल्याए। त्यही कारण संस्कार हामीले कुन सिकाइरहेका छौँ आफ्नो छोराछोरीहरूलाई? लाउने कुरादेखि लिएर बोल्ने कुरादेखि लिएर। तपाईँ आमाहरूको बोली ठिक छैन भने छोरीले के राम्रो शब्द सिक्छ? तपाईँको परिवारमा बोली ठिक छैन, असभ्य शब्द प्रयोग गर्नुहुन्छ, अरूको कुरा गर्दिनँ, यहाँ बस्नुहुने सबै मण्डली परिवारले गर्नुहुन्छ असभ्य शब्द, पच्नै नसक्ने शब्द बोल्नुहुन्छ। पच्नै नसक्ने शब्द बोल्नुहुन्छ भने तपाईँले येशूको नाम किन लिनुहुन्छ? के लिनुहुन्छ किन? पच्नै नसक्ने शब्द तपाईँले प्रयोग गर्नुहुन्छ, तपाईँको छोराछोरीले नि त्यही सिक्छ भने येशूको नाम किन लिनुहुन्छ? किन येशू नाम? येशू नाम के हो भन्नुहोस् सबैजनाले? येशू नाम जोडले भन्नुहोस्, येशू नाम जोडले भन्नुहोस्, येशू नाम पवित्र छ। जोडले भन्नुहोस्, येशू नाम पवित्र छ। अपवित्र ओठले किन लिने? यो अपवित्र ओठले किन लिने येशू नाम? किन लिने? तपाईँलाई अधिकार छैन। यो अपवित्र ओठले येशू नाम लिने अधिकार छैन। म बारम्बार भनिरहेको छु, तपाईँलाई गाह्रो छ चर्च आउनलाई, तपाईँलाई एकदमै अप्ठ्यारो छ, तपाईँ चाहिँ एकदमै तपाईँलाई संसारको कुरातिर एकदमै रमाइलो लागिरहेछ भने नआउनुहोस् भनिरहेको छैन मैले भनिरहेको छु कि छैन? नआउनुहोस्। यहाँ आउँदाखेरि तपाईँलाई एकदमै अप्ठ्यारो छ, तपाईँले चाहिँ त्यो पालनै गर्न सक्नुहुन्न, तपाईँलाई बाहिरकै कुरा रमाइलो छ भने यहाँ आइराख्नु पनि जरुरी छैन के। मैले बारम्बार भनिरहेको छु नि त, मैले प्रार्थना दिनदिनको प्रार्थना नै यही नै गर्ने हो। मैले जहिले पनि प्रभु तपाईँले चुनिएकोहरू मात्रै यो चर्चमा तपाईँको सेवा सङ्गति गर्न आउनुभएको होस्, तपाईँले चुनिएको मात्रै है। मैले प्रार्थना यही नै गर्ने हो। म चाहन्छु तपाईँले चुनिएको जति ठ्याक्कै यही। भनेपछि वचन अनुसार आफ्नो बोली परिवर्तन गर्दैनौ भने, आफ्नो छोराछोरीलाई असल संस्कार सिकाउँदैनौ भने, पवित्र येशू ख्रीष्टको नाम यो अपवित्र ओठले लिने अधिकार छैन। भन्नुहोस् त सबैले, अधिकार छैन। 1 2 3 छैन, अधिकार छैन। कसैलाई पनि यो अधिकार छैन अपवित्र ओठले पवित्र परमेश्वरको नाउँ लिनलाई। विचार गर्नुहोस्, मान्छेको रहन सहनहरूबाट नै त्यो मान्छेले आफ्नो परिवारको परिचय दिइरहेको हुन्छ। रहन सहन, तपाईँले लुगा लाउँदै गर्दा पनि तपाईँ को हो भन्ने आफैलाई पहिला जाँच्नुहोस्। बाहिर तपाईँ जसरी हिँड्नुहोस्, तर चर्च आउँदाखेरि चाहिँ एकदमै आदरणीय लुगा भनेको कुरा हुन्छ, त्यो लाएर आउनुहोस्। हामी इसाई भइसकेपछि अलिकति विचार गर्नुपर्छ भन्नु खोजेको। आफ्नो परिवारमा राम्रो संस्कार सिकाउनुहोस्। तपाईँको छोरीलाई लुगा लिँदैछ भने अह यो त हुँदैन छोरी, हुँदैन। तपाईँको छोरा लुगा हुँदैन यो त। हामी अलिकति मान्छेको नजरमा पनि राम्रो हुनुपर्छ, यो हुँदैन। आज सिकाउनुहोस्, भोलि सिकाउनुहोस्, पर्सि सिकाउनुहोस्, उसको माइन्ड नै त्यतातिर जाने सेट हुँदै जान्छ। छैन यहाँ त त्यो एकदम ठिक छ, छोराले छोरीले जस्तो लुगा लाए पनि गुड छोरी, त्यो गुडले भोलि रुवाउँछ के, भोलि रुवाउँछ, भोलि बेइज्जती बनाउँछ के, गुड छोरी भोलि चाहिँ यस्तो दिन पनि आउँछ के। अहिले मात्रै यस्तो भन्दै गर्नुहोस् न, भोलि तपाईँले यस्तो गर्ने दिन पनि आउँछ। त्यही भएर तपाईँको छोरीलाई कस्तो संस्कार दिँदै हुनुहुन्छ, कस्तो चाहिँ तपाईँले चाहिँ रहन सहनमा हुर्काउँदै हुनुहुन्छ, त्यो तपाईँको विचारको कुरा हो। आफ्नो परिवारलाई कसरी हुर्काउने? छोराछोरी ए ए ए ए ए रुँदै गरे पनि त लगेर त मोबाइल त ला छोरी ला छोरा मोबाइल दिने, अनि त्यो हेरेपछि त अनि ए रोक्न थाल्छ। अनि त्यो राम्रो संस्कार हो, त्यो राम्रो हो त्यो संस्कार भने छोराछोरीलाई त्यो छ, त्यो रुन थाल्यो भने अझ चड्कन दिउँ न, चुप, फेरि रुँदा फेरि एक चड्कन, चुप। त्यही भएर अहिलेको छोराछोरी खाना खाएन, खाना खाएन, मोबाइल दिएर खुवाउने संस्कार के हो? भोलि तपाईँको छोरी त्यही भएर त्यो तपाईँको छोराहरू त्यही लतमा जान्छ। खाना खाएन भने चड्कन खाने कि नखाने, खाने कि नखाने, पहिला भन् खाने कि नखाने। त्यो बाउले त्यो भन्ने बेलामा, आमाले भन्ने बेलामा बुवा भए पनि आमा पनि चुप बस्नुपर्छ, त्यसलाई हेर्ने नै होइन। बा आमाले ए आफ्नो बेलामा खाइहाल्छ भने आमाले बाउले कराउँदाखेरि आमाले भन्यो भने उसले खाँदैन। खाने कि नखाने भने बुवाले भन्ने बेलामा चाहिँ आमा चुप्पो लाएर हिँड्नुपर्छ। अनि यसो हेर्छ अनि कोही पनि छैन, अनि त्यसपछि त गर्दै भए पनि खाइ नै हाल्छ नि, त्यसले खानु परेन, खाएन भने चड्कन पाउँछ। अनि आजभन्दा भोलिभन्दा त्यो त्यही बाटोमा आउँछ। तपाईँको छोराछोरीलाई कुन संस्कारमा हुर्काउँदै हुनुहुन्छ? हितोपदेशको पुस्तक 19 अध्यायको 18 ले भन्दछ, आफ्नो छोरालाई ताडना दे, किनकि त्यसमा आशा हुन्छ, त्यसको मृत्युमा राजी खुसीले सहभागी नहौ। एलीले के गर्यो भन्दाखेरि चाहिँ छोराछोरीको गल्तीमा राजी खुसी सहभागी भएको थियो। उसले जहिले पनि आफ्नो छोराहरूले गल्ती गरे तापनि कहिले पनि उसले ताडना दिने थिएन, कुट्ने थिएन, पिट्ने थिएन, सजाय दिने थिएन। यस्तो नगर न मात्रै भन्थ्यो। यस्तो नगर न होइन के, होइन त्यो होइन, तैँले के गरिस् रे, यहाँ आइजे, एक चट्कन दिनुहोस् न, अर्कोचोटि गल्ती गर्दैन के। त्यही भएर बाइबलले भन्छ ताडना दे, त्यो ताडना दिएर त्यो मर्दैन। कुकुर अगल्टोले हान्नु जिन्दगी बिर्सिँदैन रे, त्यस्तै नै चट्कन दिइहाल्नुपर्छ, ताडना दिएर मर्दैन। हितोपदेश 19:18 यो भन्दछ भने, हितोपदेश 29:17 पदले भन्दछ, आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणमा अति आनन्द ल्याउनेछ। यदि बच्चादेखि नै उसलाई ताडनामा दिएर हुर्काउनु भयो भने, यदि बच्चादेखि नै उसलाई राम्रो संस्कारमा हुर्काउनु भयो भने भोलि तपाईँ चाहिँ आहा मेरो छोरी, आहा मेरो छोरा कति राम्रो छ, तपाईँलाई आनन्द दिन्छ ती कुराहरूले। मेरो छोरा जस्तो, मेरो छोरी जस्तो हुनुपर्छ। अरूको छोराहरू हेर्छ, बर्बाद देख्छ, आफ्नो छोरा हेर्छ, आहा मेरो छोरा छोरी नै। हितोपदेश 29:17 भन्छ कि तिमीलाई त्यो तिम्रो प्राणलाई चाहिँ बडो आनन्द दिन्छ। जहिले पनि आफ्नो छोराछोरीलाई राम्रो बच्चादेखि नै संस्कारमा हुर्कायौँ भने भोलि त्यो छोराछोरीले बडो आनन्द दिन्छ तपाईँ र मलाई। चट्कन देऊ, टाढा देऊ, त्यो मर्दैन, त्यो कुटेर त्यो मर्दैन, तर त्यसले जीवन पाउँछ, सही बाटोमा हिँड्छ त्यो। त्यही कारणले गर्दा कहिले पनि आफ्नो छोराछोरीलाई उक्साउनु हुँदैन। कहिले पनि छोराछोरीले गल्ती गर्छ भने त्यसमा हामीले सहमति दिनु हुँदैन, त्यसलाई हामीले टाढना दिनुपर्छ। त्यही कारणले गर्दा हामीलाई बाइबलमा प्रभु या परमेश्वरले हामीलाई एउटा संस्कार दिनुभएको छ, नीति नियम दिनुभएको छ। परिवारमा पनि एउटा नीति नियम हुनुपर्छ, त्यो नीति नियममा चल्नुपर्छ। नीति नियममा चल्नु नै संस्कार हो। परमेश्वरले तपाईँ र मलाई आफ्नो छिमेकीलाई प्रेम गर, आदर गर, आफ्नो श्रीमतीलाई प्रेम गर, आफ्नो श्रीमानलाई आदर गर, असभ्य शब्दहरू नबोल, मुखबाट कुवाक्यहरू ननिस्कोस्, चोरी नगर, अत्याचार नगर, व्यभिचार नगर, हत्या नगर। यी कुराहरू बाइबलमा हामीलाई राम्रोसँग नीति नियम राखिदिनु भएको छ। नीति नियममा रहनु नै संस्कारमा रहनु हो, संस्कार सिक्नु हो। परिवारको एउटा नीति नियम बनाउनु पर्छ। परिवारमा जब नीति नियम बन्दैन, जब एकजनाको डरमा हुर्किँदैन, त्यो परिवार लथालिङ्ग हुन्छ। त्यही कारण परिवारमा एकजनाको डर हुनुपर्छ, जहिले पनि एकजनाको आज्ञालाई सुन्नुपर्छ परिवारमा। यदि त्यो परिवारमा ऊ जेठोको कुरा माइलाले नसुन्ने, माइलाको कुरा कान्छाले नसुन्ने, बाउको कुरा छोराहरूले नसुन्ने, छोराहरूको कुरा बाउले नसुन्ने भएपछि त्यो घर लथालिङ्ग हुन्छ, किनभने त्यो घरमा संस्कार छैन। त्यसैले आफ्नो छोराछोरीहरूलाई संस्कार सिकाउनुहोस्। एली छोराहरूको त्यो नराम्रो काममा सहभागी, एकचोटि पढौँ न त्यो पनि ल। पहिलो शमूएल 3:13 भन्दछ, मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएको जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। नराम्रो काम गरेको थाहा पाएर पनि आफ्नो छोराछोरीलाई एलीले रोकेन, रोक्दै रोकेन। त्यसैले आफ्नो छोराछोरीहरूले यदि नराम्रो काम गर्दैछ भने त्यो रोक्ने जिम्मेवारी बाबुआमाको हो।
यदि बाबुआमाले नराम्रो काम गर्दैछ भने त्यो रोक्ने जिम्मेवारी छोराछोरीको हो। यदि श्रीमानले नराम्रो काम गर्दैछ भने श्रीमतीले रोक्ने काम गर्नुपर्छ, श्रीमतीले नराम्रो काम गर्दैछ भने श्रीमानले रोक्ने काम गर्नुपर्छ। यो हो असल संस्कार। छोराछोरीलाई कुन तरिकाले हुर्काइरहेछौँ विचार गर्नुहोस्। हामी इसाईहरूले जहिले पनि बाइबलीय संस्कार अपनाउनु पर्छ। हालेलुया भन्नुहोस् त मेरो पछि, हामी जोडले भन्नुहोस्, हामी इसाईहरूले बाइबलीय संस्कारलाई अपनाउनु पर्छ। त्यही भएर याद गर्नुहोस्, बाइबलमा जे जे लेखिएको छ त्यो नीति नियम पालना गर्नुपर्छ। ती नीति नियम पालना गर्नु नै बाइबलीय संस्कारलाई अपनाउनु हो। हालेलुया। हामी आफ्नो छोराछोरीलाई तपाईँले चर्च ल्याउनुहोस्। आफ्नो छोराछोरीलाई ल तिमी आज बाल सङ्गति बस्यो भने तिमीलाई भरे म चक्लेट दिन्छु, तिमी बाल सङ्गति बस्यो भने तिमीलाई म पैसा दिन्छु, तिमी बाल सङ्गति बस्यो भने भरे मासु खाने ल, आज त तिमी बाइबल के अरे सङ्गति हामी जाउँ, सङ्गति गयो भने तिमीलाई यो लुगा किनिदिन्छु। ल्याउनुहोस् आफ्नो बालबच्चालाई। अहिलेको युगमा, अहिलेको जमानामा आफ्नो छोराछोरीलाई बाहिर नछोड्नुहोस्। स्कुल पनि सकेसम्म आफू पुर्याउन जानुहोस्। ठुलो भइसकेपछि मेरो छोरा मेरो छोरी कोसँग चाहिँ एकदमै के अरे सङ्गत गरिरहेछ त्यो एकदमै वास्ता गर्नुहोस्। यदि नराम्रो सङ्गत छ भने त्यसलाई त्योबाट अलग गराउनुहोस्। हेर छोरी, हेर छोरा, यस्तो है उस्तो है सिकाउनुहोस्। मानेन भने दिनुहोस्, ठुलो होस् कि सानो होस्, ठुलै भए पनि दिनुहोस्। यदि ठुलो भएर पनि त्यसले हामीमाथि हात फर्काउँछ भने त्यो राम्रो होइन, त्यसलाई निकालिदिनुहोस्, आवश्यक छैन। किनकि परिवारमा यस्तो होस्, त्यो परिवारमा त त्यो परिवारको नीति नियममा नबस्नेलाई त बाहिर पठाउँछ है, राख्दैन। यो नीति नियम बनाउनुहोस्, आफै ट्र्याकमा आइहाल्छ नि। त्यो एक्लै तपाईँको परिवारमा बसेर बदनाम हुन्छ भने, तपाईँको परिवार बदनाम हुन्छ भने तपाईँ बुढाबुढी जिउनुहोस् न बरु, केलाई चाहियो? तपाईँलाई कस्तो लाग्यो कि ठिक लाग्यो कि बेठिक लाग्यो? त्यही भएर प्वाख नउम्रिँदै लामो नहुँदै के हुनुपर्छ, के गर्नुपर्छ अरे? काट्दै गर्नुपर्छ। बा आमाले चड्कन दिने बेला, बाबा आमाले चड्कन दिने बेला अहिलेदेखि कुट्नुपर्छ र भोलि ठुलो भएपछि ठिक भइहाल्छ नि। हुन्छ ठिक, हुन्छ ठिक, अहिलेदेखि नै ठिक बनाउनुहोस् अनि मात्र ठिक हुन्छ। चर्चमा बस्दाखेरि यदि तपाईँले घरमा चाहिँ बच्चालाई चाहिँ एकदमै ठिक ठाउँमा राख्नु भएको छ भने छोरो छोरी भन्ने बित्तिकै आफ्नो ठाउँमा थुचुक्क बसिहाल्छ, किनभने त्यसले चड्कन पाइसकेको छ नि त। त्यही भएर मैले भन्न खोजेको चाहिँ आफ्नो छोराछोरीलाई ठिक बाटोमा डोर्याउनुहोस्, भोलि तपाईँको शिर उच्च बनाउँछ। हालेलुया। फल्नाको छोरा जस्तो हुनुपर्छ, फल्नाको छोरी जस्तो हुनुपर्छ भन्ने मान्छे बनाउँछ तपाईँलाई। तपाईँको छोराछोरी भनेको गहना हो, शिर हो तपाईँको छोराछोरी भनेको, इज्जत हो तपाईँको छोराछोरी भनेको, धन सम्पत्ति हो छोराछोरी भनेको। भोलि पर्सि तपाईँलाई चाहिँ उच्च ओहदामा पुर्याउँछ, इज्जतमा, मान मर्यादामा। त्यही भएर अहिलेदेखि नै आफ्नो छोराछोरीहरूलाई असल संस्कार सिकाउनुहोस्, बाइबलले संस्कार सिकाउनुहोस्, बाइबलको वचन अनुसार हिँड्न सिकाउनुहोस्। अनि त्यसपछि बाउ पनि त्यस्तै, आमा पनि त्यस्तै, दाजुभाइ पनि त्यस्तै, अनि बनाएको दुरुस्तै सबैजना, होइन त? यसो हेरो, बाउ पनि त्यस्तै, यता आमा पनि त्यस्तै, छोरा पनि त्यस्तै, दाजुभाइ पनि त्यस्तै, अनि त्यसपछि यताउति एकअर्कालाई हेऱ्यो, हामी सबैलाई बनाएको दुरुस्तै भन्यो, बस्यो। छैन। अनि त्यसपछि त्यो नहुँदै पहिला नै असल संस्कार सिकाउनुहोस्, दिनुहोस् आफ्नो छोराछोरीलाई असल संस्कार दिनुहोस्। त्यो नहुँदै त्यही भएर विचार गर्नुहोस्। त्यही भएर मैले आज तपाईँहरूको बिचमा ठुला ठुला परमेश्वरको जनहरूको परिवारको बारेबाट हाम्रो परिवारलाई पनि मैले एउटा आत्मिक शिक्षा दिएको हो। यहाँ सबै परिवार, एली यत्रो ठुलो एउटा पुजारी भएर पनि छोराहरूको कारणले गर्दा आफ्नो शिर निहुर्याउनु पर्यो, छोराहरूको कारणले गर्दा आफू पनि मर्नु पर्यो र छोरा दुईजना पनि लडाइँमा मरे। पहिला नै अगमबानी बोलेको थियो, मैले जति पनि दिएँ गएर घरमा पढ्नुहोस्, यो पुरै पढ्नुहोस् त, त्यहाँ दुःख लाग्दो कुरा छ, किनभने तिनीहरूको परिवार नै नाश भएको छ। भोलि भत्ताभुङ्ग फेरि परिवार नै नाश हुन्छ भोलिको दिनमा, असल संस्कार दिएनौँ भने। त्यही कारणले गर्दा छोराछोरीलाई धेरै डरमा पनि हुर्काउनु हुँदैन। फेरि याद गर्नुहोस्, एकदम प्रेम पनि गर्नुपर्छ, प्रेम पनि गर्नुपर्छ, तर भित्री प्रेम गर्नुपर्छ, देखावटी प्रेम होइन। देखावटी प्रेमले छोराछोरी बिग्रिन्छ, तर भित्र प्रेम गर्नुहोस्, तर दिनुपर्ने ताडना चाहिँ दिँदै गर्नुहोस्, वास्ता गर्नुहोस्, आफ्नो छोराछोरीको लागि फिक्री गर्नुहोस्, याद गर्नुहोस्। त्यही भएर आफ्नो छोराछोरीलाई असल संस्कार, बाइबलीय संस्कार तपाईँले दिनुहोस्। हालेलुया, हालेलुया। आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।